हालेलुया। एकपल्ट ताली बजाइकन हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। र तपाईँले आफ्नो छेउको साथीलाई भन्नुहोस्, आजको दिन आशिषित दिन हो, आजको दिन उत्साहित दिन हो, आजको दिन परमेश्वरले बनाउनु भएको मेरो लागि, तपाईँको लागि। आमेन। विश्वास गर्नुहुन्छ भने ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। ओके, हुन्छ। हामीसित समय छोटो भएकोले गर्दाखेरि म वचन पनि छोटै हेर्नेछु। मर्कुसको पुस्तक तपाईँले 4 अध्यायको 35 देखि मसित हेर्न सक्नुहुन्छ 41 सम्म। यहाँ लेखिएको छ, मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि, येशूले आँधीलाई शान्त पार्नुभयो। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आऊ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डाँडामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू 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 डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइराखेको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाउनु भयो, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। हामीले यो वचन धेरैचोटि सुनेका छौँ, तर आज परमेश्वर तपाईँहरूसित बोल्न गइराख्नु भएको छ प्रकाशमा। यद्यपि यो वचन हामीले धेरैचोटि सुनेको भए तापनि, जानेको भए तापनि, आज तपाईँको सिचुएसन अनुसार परमेश्वर बोल्न गइराख्नु भएको छ। चेलाहरू डुङ्गामा चढे अनि त्यो डुङ्गामा यीशु ख्रिस्ट पनि छ। त्यो डुङ्गामा यीशुले चेलाहरूलाई बोलाएको छैन, तर चेलाहरूले यीशुलाई डुङ्गामा बोलाएको छ। हामीले के पढ्यौँ त्यहाँनिर? उहाँ भिडबाट बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे। चेलाहरूले चाहिँ यीशुलाई डुङ्गामा बोलाउनु भयो अनि उहाँहरूले समुद्रको यात्रा गरे। याद गर्नुहोस् मेरो प्रियहरू, तपाईँ अनि म पनि यीशुलाई बोलाएका व्यक्तिहरू हौँ, हो कि होइन? तपाईँ अनि मैले यीशुलाई बोलाएको छौँ कि छैनौँ? अफकोर्स तपाईँ अनि मैले पनि यीशुलाई बोलाएको छौँ। हाम्रो जीवनको डुङ्गामा, हाम्रो जीवनको नौकामा यीशुलाई हामीले बोलाएका छौँ। यीशुलाई बोलाउनु भयो चेलाहरूले, अनि यीशु आउनुभयो। अनि यीशु तल्लो तलामा गएर मजाले निदाउनु भयो। मेरो प्रियहरू, हाम्रो पनि जीवनको यात्रा सुरु भएको छ अनि यात्रा धेरै प्रकारका छन्। मैले तपाईँलाई पहिला पनि भनेका थिएँ, कोहीले जहाजमा यात्रा गर्छन् भने कसैले फ्लाइटमा यात्रा गरिरहेको हुन्छन्, कसैले ट्रेनमा यात्रा गरिरहेको छन्, कसैले बाइकमा, कसैले बसमा, कसैले टु व्हिलरमा, कसैले आफ्नो पैदल यात्रा, विभिन्न माध्यमहरू छ यात्रा गर्ने। अनि यहाँ चाहिँ विशेष गरी चेलाहरू चाहिँ समुद्रको यात्रामा छ। यीशुलाई बोलाउनु भयो, यीशु आउनुभयो। तर उनीहरूले जस्तो यात्रा गर्दै थिए, यात्रा गर्दा गर्दा बिचमा आधीबेरी तुफान बतास चल्न थाल्यो। सपोज चेलाहरूले पहिलादेखि नै तुफान आउँदै गरेको, हावा बतास आउँदै गरेको भए यात्रा गर्ने थिएन होला। उनीहरूले यात्रा गर्दै गर्दाखेरि समुद्र सबै मौसम हेर्छ, वातावरण हेर्छ, सबै ठिकठाक छ, वेदर ठिकठाक छ, मौसम एकदमै राम्रो छ, ओ यो चाहिँ एकदमै एप्रोप्रिएट, यो चाहिँ राम्रो समय हो समुद्र यात्रा गर्ने भनेर उनीहरूले सुरु गरेका हुन्। पहिला नै तुफान आँधीबेरी छाल आएको भए उनीहरू डराउँथ्यो होला, होइन यात्रा गर्नु हुँदैन। सुरुवातमा यात्रा राम्रो भयो, तर बिचमा जाँदै गर्दाखेरि यात्रा बिग्रन थाल्यो। किन? ठुलो बतास चल्न थाल्यो, हुरी चल्न थाल्यो, ठुल्ठुला समुद्रमा छाल आउन थाल्यो, डुङ्गालाई बजार्न थाल्यो, यहाँसम्म कि डुङ्गा पानीको कारणले गर्दा डुब्न लागे भनेको छ।
अनि चेलाहरू सबैजना अतालिन्छ, कराउँछ, तर येशू ख्रीष्ट तल मजाले सिरानी लगाएर सुतिराखेका छन्। उनीहरूले सम्झिन्छन् अब हामी मर्ने रहेछौँ, तर उनीहरूले झट्टै याद गर्छ, अरे हाम्रो नौकामा त को छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तब येशूलाई गएर झकझक गर्छ, गुरुज्यू उठ्नुहोस् न, हामी त यहाँ मर्न लागिसकेको छौँ। येशू ख्रीष्ट बिउजनुहुन्छ। अनि येशू ख्रीष्टले हेर्नुहुन्छ, साँच्चै नै त्यो डुङ्गालाई त त्यो पानीको छालहरूले बतासले डुबाउने लागेको छ। येशू ख्रीष्ट खडा हुनुहुन्छ अनि त्यो तुफानलाई हप्काउनुहुन्छ, हे तुफान त शान्त होइजा। जस्तो येशू ख्रीष्टले त्यो तुफानलाई आज्ञा गर्नुहुन्छ त त्यो तुफान शान्त हुन्छ। एकैछिनमा त्यो एकदमै गर्जिराखेका, कराइराखेका बतासका आवाजहरू, हावाको आवाजहरू, छालको आवाजहरू सुनिराखेका अचानक येशू ख्रीष्ट जस्तो हुकुम गर्नुहुन्छ त्यस्तै त्यहाँ सन्नाटा हुन्छ भनेको छ। मेरो प्रियहरू, तब येशूले भन्नुहुन्छ, ए अल्पविश्वासीहरू, तिमीहरू किन अतालिन्छौ? मेरो प्रियहरू, हामी पनि धेरैचोटि नि यीशुलाई बोलाइसकेर पनि, यीशुलाई हामीले निम्ताइसकेर पनि यात्रा सुरुमा राम्रो हुन्छ। यीशुलाई पाउँदाखेरि सबैजना कम्ती एक्साइटेड हुन्छ। आमामामा, यीशुलाई पाउँदाखेरि है यति साह्रो एक्साइटेड हुन्छ, तर यात्रा गर्दै गर्दाखेरि छालहरू आउन थाल्छ। सुरुमा क्या मजा आउँछ, जोसिलो हुन्छ, चर्चमा सबभन्दा अगाडि आउने उही हुन्छ, वर्सिपमा नाच्ने उही हुन्छ, फास्टिङ बस्ने उही हुन्छ, दशांश भेटी दिने उही हुन्छ, सेवा सङ्गति भनिसकेपछि पहिलो उनी हुन्छ अगाडि आउने। तर समय बित्दै जाँदाखेरि यीशु ख्रीष्टसँगको हिँडाइमा बतास रहन थाल्छ, छाल रहन थाल्छ, तुफान रहन थाल्छ, अनि आफ्नो जीवनको नौका डुबाउन डुबाउन जस्तो महसुस हुन्छ। त्यति बेला धेरैजनाले प्रश्न गर्ने गर्छ, ओहो यीशुलाई पाएर त मेरो लाइफ त बिजोग भयो, यीशुलाई पाएर त झन् मेरो लाइफ बिजोग भयो, यीशुलाई पाएर त मेरो जीवन झन् बिग्रियो, झन् लथालिङ्गे भयो, झन् पो ठुलो समस्या आयो भनेर धेरैजनाले प्रश्न गर्ने गर्छ, शङ्का गर्ने गर्छ। तर याद गर्नुहोस्, जबसम्म हाम्रो नौकामा यीशु ख्रीष्ट बास गर्नुहुन्छ तबसम्म हाम्रो जीवनमा जति नै बतास, जति नै हुरी, जति नै छाल किन नआओस्, यीशु भएको कारणले गर्दा त्यो डुङ्गा, त्यो नौका डुब्ने छैन। सबैले भन्नुहोस् आमेन। तपाईँको जीवनमा आज छाल आउँदैछ होला यीशु ख्रीष्टमा भएर पनि। कतिले के सम्झिनुहुन्छ, यीशु ख्रीष्टमा आएर चाहिँ समस्या अब जिन्दगीभर आउँदैन, यीशु ख्रीष्टमा आयो भने चाहिँ जिन्दगीभर छाल आउँदैन, बतास हुरी आउँदैन, सबै लाइफ अब चाहिँ एकदमै मजाको हुन्छ। होइन, क्रुस बोक्दाखेरि झन् गाह्रो हुन्छ। यीशुलाई पाउन सजिलो छ, तर यीशु ख्रीष्टमा जीवन बिताउन गाह्रो छ। अनि यहाँनिर यीशु ख्रीष्ट चढेकै डुङ्गामा चाहिँ बतासले, त्यो हुरी बतासले, त्यो छालले चाहिँ त्यो डुङ्गालाई डुबाउने आँटेको थियो, जुन डुङ्गामा यीशु ख्रीष्ट हुनुहुन्थ्यो। याद गर्नुहोस्, तपाईँसित यीशु ख्रीष्ट हुनुहुन्छ, छ कि छैन? तपाईँसित यीशु ख्रीष्ट हुनुहुन्छ, त्यसको मतलब तपाईँलाई समस्या आउँदैन होइन, आउँछ। तपाईँलाई स्थिति परिस्थितिले घेर्दैन होइन, घेर्छ। तर याद गर्नुहोस्, जबसम्म तपाईँसँग यीशु ख्रीष्ट छ तपाईँ कहिले पनि डुब्नुहुन्न। खै त विश्वास लागेन? आमेन। जब तपाईँले आमेन भन्छ त्यो चाहिँ मेरो जीवनमा यस्तै होस् भनेको। जब तपाईँले आमेन आमेन भन्नुहुन्छ नि, त्यसको मतलब चाहिँ मेरो जीवनमा यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै भएर जानेछ, डुब्दैन मेरो प्रियहरू। र जब तपाईँ यीशु ख्रीष्टसँग हुनुहुन्छ र पनि तपाईँको जीवनमा समस्या आउँदैछ, तपाईँको जीवनमा आधीबेरी आउँदैछ, यसरी नभन्नुहोस्, खोइ त ऊ चर्च जाँदैन, उसलाई ठिकै छ, मै चर्च जान्छु, मै सेवासँग जान्छु, मलाई नै समस्या, खोइ त ऊ प्रार्थना पनि गर्दैन, प्रभुको डर भए पनि मान्दैन, उसलाई नै पैसा प्रशस्त छ, उसलाई नै काम राम्रो, उसलाई नै सबै कुरामा कहिले बिमार भएको पनि देख्दिनँ, कहिले समस्या भएको पनि देख्दिनँ, मै जान्छु सेवा सङ्गति, मै गर्छु प्रार्थना, मै बस्छु उपवास, मै प्रभुको डर भइराख्छु, मै प्रभुको आदर इज्जत गर्छु, मलाई नै समस्या। किनभने तपाईँसँग यीशु छ। यसै कारणले गर्दा तपाईँको जीवनमा तपाईँलाई डुबाउनको लागि शैतानले बतासहरू ल्याउँदैछ, तर जबसम्म यीशु ख्रीष्ट तपाईँसँग हुनुहुन्छ नि, तपाईँलाई प्रभुले डुब्न दिनुहुन्न। आमेन। मेरो प्रियहरू, आज हाम्रो जीवनमा जब ठुलो समस्या आउँछ नि, यीशु ख्रीष्टमा हुँदा हुँदा पनि जब हाम्रो जीवनमा ठुलो समस्या आउँछ र प्रश्न चिन्ह आउँछ नि, याद गर्नुहोस्, अब तपाईँको जीवनमा परमेश्वरले महान काम गर्न गइराखेको छ। यहाँ के भयो तपाईँलाई थाहा छ यो घटनाको बादमा?
म तपाईँलाई त्यो डल्लै पढिरहँदिनँ। तपाईँले जब 5 अध्याय हेर्नुहुन्छ नि, ठिक्कै यो 4 अध्याय समाप्त भएको बादमा जब तपाईँ 5 अध्यायमा जानुहुन्छ नि, जब येशू ख्रीष्ट त्यो समुद्रको पारी गए, समुद्र पार गरेर पारिपट्टि गए, त्यहाँनिर गेरासेनस भन्ने मुलुकमा उहाँ आउनुभयो। त्यहाँ डरलाग्दो भूतात्मा लागेको मानिस भेट्टाएको छ। अनि येशू ख्रीष्टलाई त्यो भूतात्मा लागेको मान्छेले आएर के भन्छ, तपाईँसित हाम्रो के सरोकार? तब येशू ख्रीष्टले भन्नुहुन्छ, तँ को होस्? तब त्यो भूतात्माले भन्छ, हामी फौज हौँ, किनभने हामी यहाँनिर 2000 छ। त्यो भूतात्माले त्यो गेरासेनस भन्ने ठाउँमा त्यो एउटा व्यक्तिलाई चाहिँ डरलाग्दो सताएको हुन्छ। अनि जब येशू ख्रीष्ट त्यहाँनिर पारिपट्टि पुग्नुहुन्छ नि, तब त्यो डरलाग्दो भूतात्माले सताएको मानिसले छुटकारा पाउँछ। आमेन। मेरो प्रियहरू, तपाईँको जीवनमा येशू ख्रीष्टसँग तपाईँ हुनुहुन्छ र पनि तपाईँको जीवनमा ठुलो समस्या आउँदैछ भने याद गर्नुहोस्, अब त्यत्तिकै ठुलो महिमा पनि तपाईँको जीवनमा आउन लागिरहेको छ। त्यसले गर्दा समस्या आउँदा तपाईँ नअत्तालिनुहोस्, समस्या आउँदा तपाईँ हो चिन्तित नहुनुहोस्, अब के हुने कसो हुने हो। तपाईँ यीशुमा हुनुहुन्छ, तपाईँसँग यीशु छ, तपाईँको डुङ्गामा यीशु छ। बतास आउँछ, यो बतासलाई प्रभुले थाम्नुहुन्छ नै हुन्छ। जबसम्म हामीसँग येशू ख्रीष्ट छ, जति नै हाम्रो जीवनमा बतास आए तापनि यीशुले त्यो थाम्नुहुन्छ नै हुन्छ। जति नै हाम्रो जीवनमा समस्या आए तापनि यीशुले समाधान गर्नु नै हुन्छ। जति नै हाम्रो जीवनमा आँधीबेरी तुफान आए तापनि यीशुले त्यसलाई शान्त गराउनु नै हुन्छ। यो विश्वास हामीसित जहिले पनि हुनुपर्छ। याद गर्नुहोस्, जब हामी त्यो समस्यालाई पार गर्छौँ नि, प्रभुले ठुलो महिमा हाम्रो लागि राखिदिएको हुन्छ। प्रभुले ठुलो आशिष हाम्रो लागि राखिदिएको हुन्छ। त्यो समस्या मात्रै हाम्रो जीवनमा आउँदैन, तर त्यो समस्यालाई हामी जब पार गर्छौँ नि, ठुलो आशिषले हामीलाई पर्खिराखेको छ। आमेन। ठुलो मिराकलले हामीलाई पर्खिराखेको छ, ठुलो छुटकाराले हामीलाई पर्खिराखेको छ, ठुलो ब्रेक थ्रुले हामीलाई पर्खिराखेको छ। आमेन। मेरो प्रियहरू, आज तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ, तपाईँले येशूलाई बोलाउनु भएको छ र पनि तपाईँको जीवनमा समस्या आउँदै गर्दा धेरै प्रश्नहरू नगर्नुहोस्, धन्यवाद दिनुहोस्। तपाईँले प्रश्न गर्नुभयो भने चाहिँ प्रभुले तपाईँलाई यसरी भन्नुहुन्छ, ए अल्पविश्वासी, किन शङ्का गर्छस्, किन अविश्वास गर्छस्? जबसम्म म तिमीहरूसित छु, तिमीहरू कहिले पनि डुब्ने छैनौ, प्रभुले भन्नुहुन्छ। आमेन। यस बिहानी प्रभुले तपाईँलाई भन्नुहुँदैछ, तँ किन अत्तालिन्छस्, तँ किन रुन्छस्, तँ किन चिन्तित हुन्छस्, तँ किन दुखित हुन्छस्? जबसम्म म तँसित छु, तँलाई डुबाउने छैन, तँलाई लडाउने छैन, तँलाई नष्ट पार्ने छैन, किनकि तँलाई बचाउनको लागि म तँसित छु। हालेलुया। आज सायद यो पेन्डेमिकको सिचुएसनले धेरै मानिसहरू चिन्तित होला, धेरै मानिसहरू रोइराखेको होला, धेरै मानिसहरू दुखित होला। तर म तपाईँलाई यो भन्न चाहन्छु, प्रभु यस बिहानी तपाईँहरूसँग बोलिराख्नु भएको छ। पास्टर रोशनको मुखरबिन्दुबाट प्रभु तपाईँसँग बोलिराख्नु भएको छ। सायद तपाईँले देख्नुहुँदैछ होला, अब त म सकिने हो क्या हो, अब त यो समुद्रमा म डुब्ने हो क्या हो, छाल त निकै ठुल्ठुलो आउँदैछ, यो समुद्रमा छाल त निकै ठुलो आउँदैछ, अब त पक्का पनि यो समय चाहिँ म डुब्छु नै होला। याद गर्नुहोस्, जबसम्म येशू तपाईँसित हुनुहुन्छ, तपाईँलाई येशूले डुब्न दिनुहुने छैन। आमेन। यदि त्यो ठाउँमा येशू ख्रीष्ट नभएको भए चाहिँ सायद त्यो नौका डुब्थ्यो होला। यदि त्यो डुङ्गामा, यदि त्यो चेलाहरूसँग येशू ख्रीष्ट नभइदिएको भए चाहिँ त्यो छालले निश्चय नै त्यो नौका डुबाउने थियो। किनभने टाइटानिक जस्तो जहाज त डुब्यो भनेदेखि त्यो त एउटा साधारण एउटा सानो नौका थियो। मेरो प्रियहरू, येशू ख्रीष्ट नभइदिएको भए चाहिँ पक्का पनि त्यो जहाज, त्यो डुङ्गा के हुने थियो? डुब्ने नै थियो, डुब्ने नै थियो। तर येशू भएको कारणले गर्दा डुब्न दिनु भएन। आमेन। तपाईँको जीवनको जहाज डुब्ला डुब्ला जस्तो तपाईँलाई लाग्छ नि, तर येशूले डुब्न दिनुहुन्न। जबसम्म येशू चाहिँ तपाईँसँग हुनुहुन्छ। तर तपाईँसँग येशू छैन भने चाहिँ डुब्नु पनि सक्छ। तपाईँसँग येशू ख्रीष्ट छैन भने चाहिँ नष्ट पनि हुन सक्छ। तर जबसम्म येशू छ, तपाईँ सुरक्षित हुनुहुन्छ। आमेन। आउँछ छाल मेरो प्रियहरू, आउँछ तुफान, आउँछ आँधीबेरी, आउँछ झट्टारो, तर येशूले नै हामीलाई बचाउनुहुन्छ। त्यसले गर्दा नेभर लिभ जिजस। येशूलाई कहिले पनि नछोड्नुहोस्। येशूलाई सधैँ तपाईँले आफ्नो जीवनमा राख्नुहोस्। चेलाहरूले येशूलाई बोलाएको छ है यहाँनिर। चेलाहरूले येशूलाई बोलाएर यात्रा गरेको छ। तपाईँहरूले पनि येशूलाई बोलाउनु भएको छ, तपाईँको यात्रा सुरु भएको छ। ओहो, यो यात्रामा त गाह्रो भयो, के हो भन, क्रिस्चियन भएर त है प्रश्नै प्रश्न, झन् प्रभुमा आएर त सङ्घर्ष छ त, किनभने एक त हाम्रो बाटो फराकिलो छैन, एक त बाटो हाम्रो साँगुरो छ, त्यही माथि क्रुस बोक्नुपर्छ, अनि कहाँ सजिलो हुन्छ। तर याद गर्नुहोस्, हरेक पाइलामा प्रभुले हामीलाई साथ दिनु नै हुन्छ। आमेन। हामी ताली बजाकन प्रभुलाई धन्यवाद दिनेछौँ। Jesus is with you. प्रभु तपाईँसँग हुनुहुन्छ। जबसम्म प्रभु तपाईँसित हुनुहुन्छ नरुनुहोस्। तपाईँको आँसुलाई पुछिदिने येशू ख्रीष्ट हुनुहुन्छ। चिन्तित नहुनुहोस्। तपाईँको जीवनमा उत्साह, उमङ्ग, आशा, आशिष, जीवन, सफलता, उन्नति ल्याउने येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ भने किन चाहिँ क्वेसन गर्नुहुन्छ? किन चाहिँ शङ्का गर्नुहुन्छ? किन चाहिँ तपाईँ कम्प्लेन गर्नुहुन्छ जबसम्म सृष्टिकर्ता नै तपाईँको साथमा हुनुहुन्छ भने? आमेन, हालेलुया। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु हाम्रो जीवनको यात्रामा येशूलाई हामीले निम्त्याएका छौँ। येशू हाम्रो जीवनको नौकामा हुनुहुन्छ। त्यसको मतलब यो होइन कि मलाई कहिले पनि समस्या हुँदैन। त्यसको मतलब यो होइन कि मेरो जीवनमा कहिले पनि आँधीबेरी तुफान आउँदैन। येशू भएको नौकामा जीवनमा झन धेरै समस्या आउँछ, झन धेरै भनाइ, खेदो, आलोचना, झटारो ढुङ्गा आउँछ शैतानले, किनभने हामीलाई लडाउन चाहन्छ, हामीलाई गिराउन चाहन्छ, हामीलाई नष्ट गर्न चाहन्छ। तर जबसम्म येशू हामीसित छ, उहाँले हामीलाई डुब्न दिनुहुने छैन, हामीलाई नष्ट हुन दिनुहुने छैन, हामीलाई पतन हुन दिनुहुने छैन। उहाँले हामीलाई डुब्न लागेको अवस्थामा पनि बचाउनुहुन्छ। अनि जब हाम्रो जीवनमा ठुलो समस्या आउँछ, त्यसको मतलब हामीले यो कुरो पहिला नै जान्नुपर्छ, अब प्रभुले मेरो जीवनमा ठुलो आशिष दिन लागिराख्नु भएको छ। हालेलुया। जब हामी समस्यालाई पार गर्छौँ, जब हामी समुद्रलाई पार गर्छौँ, तब पारिपट्टि आशिषले हामीलाई पर्खिराखेको हुन्छ। पारिपट्टि हाम्रो जीवनमा परमेश्वरको महिमाले पर्खिराखेको हुन्छ। हालेलुया। प्रभु, आज धेरैजना यो समुद्रको यात्रामा भएर जाँदै गरेको कारण छालहरूले उहाँहरूको नौकालाई हिर्काउँदै होला, पानीले उहाँहरूको नौकालाई डुबाउनु खोज्दै होला। प्रभु, ढाडस गर्नमा तपाईँले सहायता गर्नुहोस्, उहाँहरूलाई उत्साहित हुनमा सहायता गर्नुहोस्। उहाँहरू नडगमगिएको होस्, उहाँहरू निराश नभएको होस्, तपाईँप्रति प्रश्न नगरेको होस्, तपाईँप्रति नगनगनेको होस्, तर यो समयमा पनि प्रभु येशूमा विश्वास गर्न सकेको होस्। किनभने येशूले निश्चय नै यो समुद्रको यात्रामा हामीलाई पार गराउनु नै हुन्छ, जति नै आँधीबेरी तुफान भनाइखेदो किन नहोस्। हालेलुया। प्रभु धन्यवाद छ। जतिजना हामीसित आज यहाँ अफलाइन सङ्गतिमा जुट्नु भएको छ, सम्पूर्णमा तपाईँको आशिष दिनुहोस्। धन्यवाद प्रभु। अब यहाँबाट हामी बिदा हुँदैछौँ। हरेकको साथमा तपाईँ रहनुहोस्, छुटकारा दिनुहोस्, आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, तपाईँको उपस्थिति प्रत्येकलाई दिनुहोस्। सबै थोकको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदै पितालाई आशिष माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जो स्वर्गमा छ त्यो यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीहरूलाई दिनुहोस् अनि हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिँदछौँ। हामीलाई परीक्षामा नआउनुहोस्, तर सबै दुष्टाइदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा अनि सदा सर्वदा तपाईँकै हुन्। आमेन। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि उहाँको सहभागिता जतिजना हामीसित यसरी सङ्गतिमा जुट्नु भएको छ उहाँहरूको साथमा, साथै विश्वभरि फैलेका सबै ख्रीष्टका जनहरूको साथमा प्रभुको आगमनसम्म रहिरहन्। आमेन। जय मसीह सबैजनालाई।